जनताको मन त कसरी जित्ने बालेनले सिकाइरहनु भएको छ, त्यो त हेर्नु पर्यो नि। यो कामले गर्दा मन एउटा शान्त होइन प्रसन्न त हुन्छ नि, कमसेकम कतैबाट भयो नि कसैले सुरुवात त गरेको छ नि।
दर्शकवृन्द, मेयर बालेन शाहले काठमाडौँ हाँकेदेखि महानगरभित्र धेरै परिवर्तन देखिएको छ। सहर सफा देखिएको छ। शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रहरूमा परिवर्तन देखिएको छ। त्योभन्दा ठूलो परिवर्तन युवाहरूको मनमा देखिएको छ। परिवर्तनको ठूलो आशा जनजनले गरेका छन्।
नेपालीको आशा भरोसा र विश्वासको केन्द्र नै अहिले बालेन हो, अरू कोही छैन। हेर्नुहोस्, कोही छैन, केही छैन।
राजनीति गरेर देश बन्दैन, देश बनाउन त विकास गर्नुपर्छ। फोहोरी राजनीतिको किचडमा विकास फसेको छ। कुर्सीको तानातान गर्दा गर्दै राजनीतिक दलहरूको समय सकिएको छ। त्यसैले त व्यवस्था विरोधी आन्दोलन हेर्न पुगेका युवाहरूले समेत बालेनमा ठूलो आशा देख्छन्।
व्यवस्था परिवर्तन गरेर को मान्छेलाई कुन कुर्सीमा ल्याएर राखेर केही हुँदैन। जनतालाई त विकास चाहियो, सुशासन चाहियो, जताततै खानेपानीको सुविधा होस्, बाटोको सुविधा होस्, ठुला ठुला बाटा होस्, मान्छे जनतालाई चाहिएको विकास हो, रोजगारी हो। कुनै प्रचण्ड चाहिएन, केपी ओली चाहिएन, हामीलाई चाहिए विकास हो। र विकासको नायक चाहिँ बालेन जस्ता मान्छेहरूले गरून्।
बालेनले अहिलेसम्म जे जे गर्न खोजे त्यसले जनतामा ठूलो विश्वास पैदा गरेको छ। त्यसको मूल कारण भनेको बालेनले अहिलेसम्म राजनीति गर्न खोजेनन्, आफूले जानेको सकेको विकास गर्न खोजे। त्यसैले त अहिले महानगरभित्र खेल मैदान बन्दैछन्, विद्यालयहरू बन्दैछन्, सम्पदाहरूको संरक्षण लगायत धेरै कामहरू भइरहेको छ।
बालेन शाहले चाहिँ के अरे उसले गरेको छैन भनेर भन्न हुँदैन, मिल्दैन। त्यो उसले चाहिँ गर्नु गरिरहेको छ।
मान्छेको मन त प्रसन्न हुन्छ नि सफा देखेपछि, होइन? त्यो काम त उसले सुरुवात गरेका छन् नि। यस्तो प्रेरणा आइछ कि यस्तै यस्तै बालेन जस्तै 8-10 जना भयो भने यो देश बनाउन त टाइम लाग्दो रहेछ त।
बालेन शाह मेयर साहब आएपछि यो चाहिँ नि पछिको चाहिँ नि नियन्त्रण भयो क्या यो चाहिँ नि।
त्यसको साथमा महानगरले अहिले साना साना कामहरूमा पनि ध्यान दिइरहेको छ। हेर्दा सामान्य लाग्ने कामहरू तर जनतालाई प्रत्यक्ष सहयोग पुग्ने कामहरूमा महानगरले ध्यान केन्द्रित गरेको छ। सबैलाई समान रोजगारीको अवधारणा अनुसार श्रम बैंक मार्फत धेरैलाई पार्ट टाइम काम दिइरहेको छ। त्यति मात्र नभएर सुन्न नसक्ने फरक क्षमता भएका युवा युवतीहरूलाई काम दिएर सबैलाई समभाव देखाएको छ।
उहाँलाई चाहिँ म सम्मान गर्छु र महानगरपालिका जुन यो काम रोजगारीमूलक दिनमा उहाँलाई पनि हाम्रो नगरपालिकाको प्रमुख हाम्रो बालेन सर हुनुहुन्छ, उहाँलाई पनि धेरै नै रेस्पेक्ट गर्छु।
अहिले अब काठमाडौँ महानगरपालिकाले एउटा उदाहरणीय काम देखाउनु भएको छ। अब सुनाइ सम्बन्धी अपाङ्ग भएका व्यक्तिहरूलाई यतिको काम दिएर अरू नगरपालिकाहरूलेबाट नि यसबाट सिको गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिका स्थानीयले गरेर देखाइसकेको छ। अब नेपाल सरकारले पनि देखाउनु पर्ने समय आइपुगेको छ।
बोल्न नजाने होइन, सुन्न नसक्ने भएको हुनाले हो कि के भएर हो, एउटैमा ध्यान दिएर एउटैमा काम गर्ने यिनीहरू त्यस्तो रहेछ क्या। यिनीहरू
काम एकदमै मनले खाए होइन,
मनले खाए छोरा एकदम राम्रोसँग काम गरेको छ।
अब यहाँ यो सफा नगरेको भए यहीँ फोहोर हुन्छ, फोहोर मन्दिर फोहोर भयो भने छेउमा अवश्य उनीहरूले पनि त्यहाँ फोहोर गरिदिइहाल्दो रहेछ क्या। मान्छेले जहाँ फोहोर देख्दैन त्यसपछि फोहोर पनि नगर्ने रहेछ। एउटा चाहिँ यो पनि जनचेतना चाहिँ भइरहेछ यसले।
हाम्रो सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति अरू व्यक्ति सरह नै हो, उहाँहरूले अलिक समस्या भोग्नु परेको कम्युनिकेसनमा हुन्छ। अब कम्युनिकेसनमा पहुँच पुग्यो भने जुन पनि अरू व्यक्ति सरह नै काम गर्न सक्नुहुन्छ।
सफा गर्ने इन्स्ट्रुमेन्टहरू ल्याएको रहेछ, सानो सियोदेखि अब के ल्याएको रहेछ, मैले त हेरिरहेको थिएँ कसो गर्छ भनेर, तर एकदम नबिगारिकन सम्पदालाई संरक्षण हुने गरिकन नै सफा गरेर देखेर खुसी लाग्यो मलाई।
सरसफाइ ठिक लाग्यो मलाई, मैले गरे भन्दा बेसी छ नि। अब के सानो सानो कुरामा पनि ध्यान दिनुहुन्छ,
है। त्यो सरसफाइ चित्त बुझ्दो छ।
चित्त बुझ्दो छ।
यो हामीले चाहिँ नि बेला बेलामा यसलाई चाहिँ नि रङरोगन सरसफाइ चाहिँ नि हाम्रो वार्षिक योजना हाम्रो हरेक 10 नम्बरमा भएको चाहिँ नि ओह्राली गरेका छौँ। हरेक वर्ष दसैँ अगाडि हामीले यहाँ जति पनि देवी देवताको मन्दिरहरू छन् त्यो चाहिँ नि हामीले ओह्राली गरेका छौँ। त्यो चाहिँ नि अहिले यो चाहिँ नि अहिले चाहिँ यो बिचबिचमा चाहिँ नि जुन सम्पदाबाट आएर यसरी यो जुन मन्दिरलाई सरसफाइ राखिन्छ त्यो चाहिँ निरन्तर भइरहेछ। चाहिँ एकदम खुसी भएको छ। यो जुन हामीले मठ मन्दिरहरू जुन यो महानगरको सम्पदा त जुन एउटा अभियानै छ यो एउटा भनौँ न यो सरसफाइ गर्ने देखेर यो यस्तो चिज देखेर अहिले मान्छेलाई पनि तपाईँ हेर्नुहोस्, पहिला यहाँ फोहोर हुन्थ्यो, अहिले एउटा अलिक जनचेतना पनि गइरहेछ कि अहिले।
यो ठाउँमा अब यसरी फोहोर फाल्नु हुँदैन भनेर। अब यहाँ यो सफा नगरेको भए यहीँ फोहोर हुन्छ, फोहोर मन्दिर फोहोर भयो भने छेउमा अवश्य उनीहरूले पनि त्यहाँ फोहोर गरिदिइहाल्दो रहेछ क्या।
हो नि।
मान्छेले जहाँ फोहोर देख्दैन त्यसपछि फोहोर पनि नगर्ने रहेछ। एउटा चाहिँ नि यो पनि जनचेतना चाहिँ भइरहेछ यसले। बालेन शाह मेयर साहब आएपछि यो चाहिँ नि पछिको चाहिँ नि नियन्त्रण भयो क्या। यो चाहिँ नि जुन सम्पदा त खटाउने उसबाट हरेक उसबाट तपाईँले खोला नालामा हेर्न सक्नुहुन्छ। त्यो चाहिँ नि पहिला चाहिँ नि हामीले पहिला पनि डोजो लाउँथेँ, नगरे होइन, पहिला पनि हामी डोजो लगाएको खोलामा, पहिला 10 नम्बर पनि लगाएको, 32 वटामा तपाईँले बुझ्न सक्नुहुन्छ।
हो।
फर्स्ट डोजो लाउने नै 10 नम्बर हो, जुन धोबी खोला डुबान हुँदाखेरि।
ए अँ। हो।
अहिले चाहिँ नि अब हरेक वडाले जुन जुन खोलाले उसमा चाहिँ नि अहिले उहाँहरूले पनि लाउन थाल्यो र महानगरले पनि आफैले पनि लाउन थाल्यो।
पक्कै पनि।
त्यो चाहिँ नि पछि दोस्रो कार्यकालमा चाहिँ नि यो चिजहरू आयो क्या। तपाईँहरूले पछाडि जुन देखिराख्नुहुन्छ उहाँहरू सुन्न पनि बोल्नु पनि सक्नुहुन्न होइन। यस्तो जुन महानगरले एउटा सबै खालका सबै वर्गको सबै मान्छेलाई सबै एउटा 2500 वटा भनौँ काठमाडौँ महानगरमा चाहिँ कोही पनि बेरोजगार नहोस् भनेर यस्ता जुन एउटा श्रम ब्याङ्कै खुलेछ नि त होइन। उहाँहरू जस्तो होइन अरू जति पनि पहिला विरोध गरे फुटपाथ भट्का भट्का अनि उहाँहरू अहिले फुटपाथ छोडेर अहिले यहीँ श्रममा छन्।
हो।
उहाँहरू पनि पहिलाको लटमा चाहिँ नि उहाँहरू जुन फुटपाथका बाट छोडेर यहाँ श्रम ब्याङ्कबाट काम गरेर आएको थिए होइन। यस्तै उहाँ यो अहिले हाम्रो महानगरको चाहिँ नि एउटा चाहिँ यो श्रम ब्याङ्क जुन खोलेर जुन यसरी 3200 वटाको बेरोजगारहरूलाई यो काम दिन्छ यो चाहिँ नि एकदमै राम्रो, एकदमै हाम्रो भनौँ यसमा जो जसले यो योजना ल्यायो मेयर उमेश साहबले यो चाहिँ एकदमै योग्य ऊ छ क्या। हाम्रो जुन यसमा नगरपालिकाको सबै हामी नै भनौँ, हामी नै बैठक बसेर हाम्रो नै सभा बनाएर हामीले नै उ गरेर पास गरेर ल्याएको हो। यसमा चाहिँ एकदमै यो चाहिँ सकारात्मक एउटा चाहिँ गर्छ यो चाहिँ।
पक्कै पनि।
काठमाडौँ महानगरपालिकामा अहिले चाहिँ 60 जना जति हुनुहुन्छ बहिरा व्यक्तिहरू, 60 जना जति हुनुहुन्छ।
60 जना जति। के छ, कस्तो छ उहाँहरूको सहज असहज काममा उहाँहरूको लगनशीलता कसरी मूल्याङ्कन गर्नुहुन्छ विशेष गरी? र तपाईँले त अरूसँग नै काम गरिसक्नु भएको छ, कम्पेरिजन गर्ने हो भने दुईलाई के छ उहाँहरूको कामलाई कहाँ राख्नुहुन्छ, कतिको छ चित्त बुझ्दो तपाईँलाई?
हाम्रो सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति अरू व्यक्ति सरह नै हो, उहाँहरूले अलिक समस्या भोग्नु परेको कम्युनिकेसनमा हुन्छ। अब कम्युनिकेसनमा पहुँच पुग्यो भने जुन पनि अरू व्यक्ति सरह नै काम गर्न सक्नुहुन्छ। मेरो अनुभवमा चाहिँ अब उहाँहरू जुन पनि काम गर्दा एकोहोरो एकदम ध्यानपूर्वक काम गर्नुहुन्छ। कुनै पनि त्यस्तो काम अब इच्छा छैन भने चाहिँ काम गर्नु हुँदैन, तर काम गरे जुन पनि काम दिनुभयो भने उहाँहरूलाई आफ्नो ध्यानपूर्वक एकदम एकोहोरो रूपले काम पुरा गर्नुहुन्छ कि एकदम लगनशीलता, त्यही अनुसारको लगनशीलता हुन्छ। कामको रिजल्ट पनि उहाँहरूको कामबाटै देखिन्छ। मेरो अनुभवमा चाहिँ अब उहाँहरूले यतिको काम पाउनुभएको छ, एकदमै खुसी हुनुहुन्छ। यसरी नै अब विभिन्न क्षेत्रमा यसरी नै अब सुनाइ सम्बन्धी अपाङ्गता व्यक्तिहरूलाई पनि मौका अवसरहरू दिनुभयो भने काम गरेर देखाउन सक्नुहुन्छ। अब काम अवसरै पाउनु हुँदैन, अवसर नपाइकन त काम गरेर देखाउने कुरै भएन। एकदमै रोजगारी कम छ, त्यस कारणले गर्दा अब अरू क्षेत्रमा पनि अब सरसफाइ त भइहाल्यो नै, अरू अरू क्षेत्रमा पनि अब उहाँहरूलाई मौका दिए हेरौँ, उहाँहरूले काम गर्नु सक्नुहुन्छ सक्नु हुँदैन, त्यहीबाट ठाउँबाट थाहा पाइन्छ नि त। अवसरै पाएन भने कसरी काम गर्नुहुन्छ? समाजको नजर पनि अहिले बदलिँदो छ, पहिला जस्तो त्यस्तो छैन, सुधार उन्मुख छ।
सफा गर्ने इन्स्ट्रुमेन्टहरू ल्याएको रहेछ, सानो सियोदेखि अब के ल्याएको रहेछ, मैले त हेरिरहेको थिएँ कसो गर्छ भनेर। तर एकदम नबिगारिकन सम्पदालाई संरक्षण हुने गरिकन नै सफा गरेर देखेर खुसी लाग्यो मलाई। खासमा सम्पदा नेपालको त एउटा आफ्नो अस्तित्वको, आफ्नो भनौँ न आफ्नो महान हाम्रो यो पहिला पुर्खाहरूले राखेको कृति हो। यसलाई बचाएर हामीले यो सम्पदालाई विश्वमा परिचित गराउने नै लक्ष्य जस्तो लाग्छ मलाई पनि। यसबाट पनि हामीले अब आर्थिक रोजगारहरू पनि होइन, पर्यटनहरूलाई पनि हामीले बनाउन सकिन्छ होइन। अब रोजगारीको सिलसिलामा मान्छेहरू बाहिर गएको देखिन्छ, तर यसैलाई हामीले पर्यटनको लक्ष्य लिएर गयो भने यो चाहिँ अझ बढाएर राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको सिप होइन, उहाँहरूको श्रम जस बोल्न नसके तापनि हामीले सम्मान गर्छु, उहाँले गरेको देखेँ मैले, अनि मैले भाइ भनेर पनि बोलाएँ होइन।
ए उहाँहरूलाई ए किन बोल्नु भएन भन्नुभयो होला?
अनि यसो किन होला त्यो काममा तल्लिनु होला भन्ठाने, तर यो ग्रुप आएको भने यहाँ आएर मात्रै थाहा भयो।
ए
उहाँलाई चाहिँ म सम्मान गर्छु र महानगरपालिका जुन यो काम रोजगारीमूलक दिनुभयो उहाँलाई पनि हाम्रो नगरपालिकाको प्रमुख हाम्रो बालेन सर हुनुहुन्छ, उहाँलाई पनि धेरै नै रेस्पेक्ट गर्छु। सम्पदा बचाउनलाई हाम्रो पहिला आफ्नो सम्पदालाई चाहिँ हामी चिनौँ। हामी यताउता घुम्छौँ, आफ्नो सम्पदा छोडेर यताउता जान्छौँ, त्यो नगरौँ। हाम्रो सम्पदाले नै हामीले नेपाली हौँ, हामी यहाँको नेपाली जनता हौँ र परापूर्वकालहरूले हाम्रो पुर्खाहरूले राखेको चिन्हलाई विश्वव्यापी नै फैलाएर यसैले नै हामीले आयमूलक स्रोत बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। जसमा चाहिँ अब उहाँहरूले पनि यस्तो मद्दत गर्नुभएको छ र उहाँहरूलाई चाहिँ धेरै सम्मान गर्छु। र
अहिले मन्दिर हेर्दाखेरि जस आनन्द आएको छ अहिले होइन,
त्यो भनिहालेँ म आउँदा आउँदा मैले हेरेँ, मलाई हाँस्न, मलाई म आफै हाँसेँ, भगवान् पनि हाँसेको जस्तो लाग्यो, रमाइलो लाग्यो मलाई त। हजुर, एकदम एकदम खुसी लाग्यो।
चिटिक्क सज्यो। हस्, धन्यवाद।
धन्यवाद।
म धेरै जसो न्युज त्यसो सुन्दैन, त्यही पनि बालेन शाह आइसकेपछि चाहिँ मेरो फेसबुकहरूमा चाहिँ धेरै जसो आइरहेको हुन्छ होइन, बालेन शाहको बारेमा यस्तो गर्नुभयो उस्तो गर्नुभयो। अहिले चाहिँ अब उहाँहरूको अहिले सुन्दाखेरि चाहिँ के अरे अब उहाँहरूले चाहिँ धेरै कानहरू नसुन्ने, अब के भन्नुभयो हजुरले भन्नु भएको थियो बोल्न सक्नुहुन्न।
बोल्न पनि सुन्नुहुन्न, सुन्न सक्नुहुन्न।
हजुर, सोसाइटी मतलब सोसाइटीहरूले त्यस्तो मान्छेले चाहिँ अलिकति हेप्ने नै गर्ने गर्छन् होइन, अब सबै कुरामा डिस्क्रिमिनेट उनै गरेर हुन्छन्। र उहाँहरूले अहिले रोजगार पाउँदाखेरि चाहिँ मलाई खुसी नै लागेको छ। गर्दाखेरि बालेन शाहले धेरै अपर्च्युनिटी दिनुभएको रहेछ। अब उहाँहरूले काम पाउनुभएको भनेको चाहिँ राम्रै अहिलेसम्म, मतलब उहाँहरूले अब सुन्न नसक्ने बोल्न नसक्ने मान्छेहरूलाई चाहिँ अब काम धेरै जस्तो चाहिँ मिल्दैन, किनकि उहाँहरूले सक्दैन होला भनेर सोचेर दिँदैन दिँदैन मान्छेहरूले। बालेन शाहले यसो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ अब उहाँलाई चाहिँ अब धन्यवाद पनि।
सफा त चाहिँ पहिला पनि आएको थियो होइन, अब यतिको चाहिँ उ गरेर गएन। यहाँ र त्यो भगवती मन्दिर छैन उताको, त्यो दुईवटा मन्दिर सफा गरेर गएको थियो। अब यो भाइहरू आएर चाहिँ राम्रोसँग सफा गरेको छ। बोल्नु नजाने होइन, सुन्न नसक्ने भएको हुनाले हो कि के भएर हो, एउटैमा ध्यान दिएर एउटैमा काम गर्ने,
सुन्न नसक्ने, त्यसलाई अनि चिटिक्क नपानिन्जेलसम्म नछोड्ने,
त्यो नछोड्ने यिनीहरू त्यस्तो रहेछ क्या। यिनीहरू
काम एकदमै मनले खाए होइन।
मनले खाए छोरा एकदम राम्रोसँग काम गरेको छ। पहिला हामीले जे गर्नु थियो गर्नु गरेँ, तल थिएन, बत्ती थिएन होइन, अब लट्ठाहरू ऊ थिएन, लट्ठाबत्ती थिएन, त्यो सबै यो मन्दिरहरू थिएन, ढुङ्गे ढाड हो माथिको सबै हामीले गरेँ।
हजुर,
अब यिनीहरू आएर चाहिँ यसैलाई चाहिँ फेरि मर्मत गर्ने, अब कहाँ कहाँ के के छ त्यो हेर्ने दुनियाँ चाहिँ यिनीहरूको पालामा भइरहेछ अहिलेलाई।
जस चित्त बुझ्दो छ जस्तो बिच
चित्त बुझ्दो छ अरे उसमा फल्चा छैन, त्यो फल्चा भन्ने छ नि, त्यो बस स्टपनिर बिजुल बजारमा एउटा बनाइदियो, यहीँ बानेश्वर चोकमा एउटा बनाइदियो।
हो बस मिसाउने।
बालेन शाहले पनि यो स्कुलहरूलाई बच्चाहरूलाई खाजा भत्तादेखि लिएर दुनियाँ चाहिँ गरिरहेको छ।
मन्दिर भनेको चाहिँ सधैँभरि सरसफाइ सफा नै रहनुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँनिर चाहिँ भगवान् बस्नुहुन्छ होइन। त्यो चाहिँ अब अरूले नगर्दा पनि आफैले पनि गर्नुपर्ने चिज हो जस्तो लाग्छ यो लोक्यालिटीबाट नै। अन्त त्यो कुरा चाहिँ उहाँहरूले आएर गर्नु हुँदाखेरि चाहिँ यो लोकल पिपुलहरू पनि उहाँहरूमा नै थ्याङ्कफुल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी जसरी बोल्न नसक्ने भएपछि उहाँहरूले काम पाउनु पनि गाह्रो हुन्छ। अहिलेको हेर्दाखेरि त नेपालमा त हामी यस्तै त्यो नै ले नै काम पाउन सकिरहेको छैन भने उहाँहरूलाई त काम दिने कोही पनि हुँदा नै हुँदैन होइन। त्यस्तो सिचुएसनमा चाहिँ उहाँले चाहिँ यस्तो रोजगारी दिएर उहाँहरूलाई चाहिँ यस्तो फाइनेन्सियली त्योहरू गरिदिनु भएको चाहिँ त्यो चाहिँ मलाई एकदमै ठिक लाग्यो बालेन शाहको त्योमा चाहिँ। उहाँहरूले पनि हामीले भन्दा जति गर्छौँ त्यति उहाँहरूले पनि गर्न सक्नुहुन्छ भनेर उहाँले बुझिदिनु भएको चाहिँ त्यो चाहिँ उहाँ चाहिँ एकदमै भगवानै हो जस्तो लाग्छ मलाई उहाँहरूको लागि चाहिँ। बालेन शाहले धेरै कामहरू यस्तो गरिरहनु भएको छ, हामीले यस्तै त्योमा देखिरहेको हुन्छौँ, हामीले पनि हेरेको हुन्छौँ होइन। अनि त्यसपछि यस्तै यो मन्दिरहरू यस्तोहरू धेरै सरसफाइ गरिदिइरहनु भएको छ। अनि जुनले गर्दाखेरि चाहिँ काठमाडौँ सिटी एकदमै पोल्युसन सिटी पनि त्यो गरेको छ नि त, त्यो चाहिँ लाइक बालेन शाहले पनि कम गर्दै आएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो क्षेत्रमा सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरू पनि अरू व्यक्ति सरह काम गर्न सक्नुहुन्छ। अवसर दिनुहोस्, अवसर दिएर एकपटक हेर्नुहोस्, उहाँले काम गर्न सक्नुहुन्छ। यति नै भन्न चाहेँ मैले।